2081 साल चैत्र 11 गते सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय गर्यो। कुलमानलाई हटाएसँगै सरकारले एनइएको कार्यकारी निर्देशकका रूपमा रितेन्द्रदेव शाक्यलाई नियुक्त गर्यो। सरकारको यो निर्णय आएसँगै यसको चौतर्फी विरोध भइरहेको छ र इन्ट्रेस्टिङली पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो कुराको विरोध गर्दै आफूले कुलमान हटाएको खबर सञ्चार माध्यमबाट थाहा पाएको र यो निर्णयप्रति घोर निन्दा गर्दै यसको प्रतिरोध गर्न आग्रह गर्दछु भनेका छन्। कुलमानलाई प्रचण्ड निकट अथवा माओवादी निकट मानिन्छ। त्यसैले पनि ओली सरकार बनेदेखि नै आफ्नो सबैभन्दा मुख्य काम नै कुलमानलाई हटाउनु हो भने जसरी मन्त्रीमण्डल नै उनको पछाडि हात धोएर लागि परेको थियो। अब यो कुरा त सबैलाई थाहा भएकै कुरा हो, मिडियाहरूमा आइरहेकै कुरा हो, तर काहीँ कतै बाहिर नआएको अथवा नभनिएको कुरा चाहिँ पछिल्लो समय कुलमानलाई हटाउन ओली सँगसँगै प्रचण्ड पनि लागि परेका थिए। अझ।